छिपिसकेको छ। यो प्रतीक पनि उठेको छैन, कान्छी पनि उठेको छैन क्या हो? नारायण नारायण। गम्भीर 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 चासी चासी। टावल कहाँ छ है बुढी?
ऊ त्यहीँ छ, त्यसैले पुछ्नु न।
होइन, आज यो घरमा चिया पाक्दैन के हो?
बुहारी, बुहारी, चिया पाकेन? लिएर आऊ त, पाकेको भए यहाँ बौलाइसक्यो एउटा।
ए, चिया ल्यायो?
हजुर बुवा।
ल्याउ ल्याउ ल्याउ, चिसो चिसै छ।
छ्या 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 छ्या, कति नमिठो चिया पकायो यो आइमाईले। तेरा माइतीमा तँलाई चिया पकाउनु सिकाएन क्या हो? कति नमिठो चिया पकाएको त, यस्तो चिया नि खान्छ कसैले?
होइन ए गोरु, चिया मिठो छ त, के भयो तँलाई? हँ?
यो लठुवालाई भट्टीको चिसो चिया खाने बानी, घरको तातो चिया त के मनपर्छ? बिना पत्ता बुहारीलाई दोष लाउँछ बा।
ठिकै त हो नि दाजु, प्रतीकले भनेको कुरो। कहिले चिनी धेरै, कहिले चियापत्ती धेरै, तितो न तितो। आज पनि यी चौलानी जस्तो पातलो बनाएकी छे। मलाई त मिठो लागेन अनि यसलाई के मिठो लागोस् त?
आमा, यो घरको चिया चाहिँ खासै खुवाइ भएन, लागे म पसलतिर।
ऊ लाग्यो भट्टीतिर, कहिले नसुध्रिने भयो। देखिस् तेरो छोराको ताल।
अँ, छोरा सुध्रिए तपाईँको, बिग्रिए मेरो, होइन त? हुन पनि यसले गर्दा बिचरी यो बुहारीले साह्रै दुःख पाउने भयो।
प्रतीक बाबु, खाना खानु चाहिँ चाँडै आइज है, जाडो छ, सेलाउँछ।
हुन्छ हुन्छ।
त्यसले चिया मिठो भएन भन्यो भनेर चित्त नदुखाऊ है। त्यसलाई मिठो नभएर के भयो त? मलाई र बालाई मन परेकै छ। बरु छ भने अर्को कप पनि थप न चिया।
चिसो छ, मलाई पनि एक कप ल्याऊ है।
हुन्छ बुवा।
सुन त, तिमीलाई चिया छ कि छैन? तिमीले खाएनौ त?
छ, नपुगे बनाइहाल्छु नि आमा। हजुर र बुवा खानुहोस् न, बुढाबुढी मान्छे।
यति मिठो चिया बनाएर ल्याएकी बुहारीले ग्लास फुट्ने गरी फालेर हिँड्यो। कहिल्यै नसुध्रिनु भयो है यो केटो।
के भन्नु भन्नु, कहिले नसुध्रिने भयो। यति राम्रो यति मिठो चिया बिना पत्तामा दोष लाउँछ।
केटाकेटीले खाना के गर्दैछन्, चिया पनि भित्रै गएर खान्छु म।
ल खाना पकाउँदै गर, म पनि वडामा काम छ, वडामा पुगेर आउँछु है त। लुगा सुगा फेरेर।
हुन्छ।